देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। आज 2083 जेठको 19 गते मङ्गलबार, अहिले बिहानको 6 बजेर 10 मिनट गइरहेको छ। म यो समय श्री बुढीगण्डकी र त्रिशुली यो नदी सङ्गममा उभिएर मैले आफ्ना विचार निर्झरी आवाजहरूलाई तपाईहरूलाई पस्किरहेको छु। मैले जुन प्रकारले नेपाली हिन्दू धर्म समाजलाई अध्ययन गरेको छु, अनुसन्धान गरेको छु, विचार गरेको छु, त्यसबाट मलाई के अनुभव हुँदैछ भने यो राष्ट्रको नेपाली हिन्दू धर्म समाजलाई जबसम्म हामीले शोधन गर्दैनौँ र त्यहाँ रहने जे जति पनि ब्राह्मणहरू छन् जन्मले, तिनीहरूलाई हामीले शोधन गरेनौँ भने हाम्रो सनातन धर्म संरक्षित हुन सक्दैन र यो राष्ट्र पनि संरक्षित हुन सक्दैन। त्यसैले अग्नि देवतालाई नै हामीले स्तुति र आह्वान गरिरहेका छौँ, किनकि हाम्रो वैदिक इतिहास भनौँ अथवा वैदिक ऋषिहरूका ती शास्त्र मतहरू जब हामी अग्निलाई अगाडि लिएर वैदिक विज्ञानको बाटो हुँदै प्रकृतिको दैवी बल, बुद्धि, विद्या, सिद्धि पाउने तर्फ मोडिन्छौँ अनि हामीले त्यस्तो अद्भुत प्रकृतिको दैवी प्रकोपलाई प्राप्त गर्दछौँ, जुन जलसँग छ, जुन वायुसँग छ, जुन अग्निसँग छ। धरतीको चार पुत्रहरू छन्। पहिलो पुत्र धर्म नै हो। जब धर्म नै नष्ट भयो भने त्यो समाजमा कुशासकहरू बढ्छन्, ठग व्यापारीहरू बढ्छन्, चोरहरू बढ्छन् अनि मानिसहरू अशान्त र दुखी हुन्छन्, धनहीन हुन्छन्, गरिब हुन्छन्, दरिद्र आउँछ। त्यसै कारणले हामीले ती धरती माताको चतुर्थ पुत्र अग्निलाई आह्वान र स्तुति गर्दै अग्निको सिद्धिलाई प्राप्त गर्यौँ भने हामीले यो राष्ट्रको व्यथितिको बहुदलीय राज्य शासनलाई पनि दुधमा परेको माखो समान मिल्काउनेछौँ। त्यति मात्र होइन, हामीले हाम्रो सनातन धर्म विरोधी जे जतिहरू छन् ती सबैलाई दैवी प्रकोपका साथमा तह लगाइदिन्छौँ। सायद तपाईँलाई अनुभव छैन होला, त्यो स्वाधिष्ठान स्थान लिएको जल र मूलाधार स्थान लिएकी पृथ्वी माता र त्यो मणिचक्र स्थान लिएको अग्नि, जब हामी यी तीन तत्त्वहरूलाई जगाउँछौँ त्यो हामीले त्यो वायु प्राणको शक्तिलाई प्राप्ति गर्ने गर्दछौँ। कति कति बेला मलाई हामी कतै अन्धविश्वासमा रुमल्लिएका छौँ, अल्मलिएका छौँ र धर्मको नामले हामीले जुन वातावरणलाई अनुभव गर्दैछौँ त्यहाँ ढुङ्गाका मूर्ति बेचिँदैछन् र हाम्रा पूर्वज ऋषिहरूका शास्त्रहरूलाई बाजा गाजा ताम धामका साथमा पैसा सङ्ग्रह गर्नका लागि बेचिँदैछ। त्यस्तो हिन्दू धर्मलाई हामीले शोधन गरेनौँ भने हाम्रो सनातन धर्म संरक्षित हुन सक्दैन। विचार अनेक हुन सक्छन्, मत मतान्तरहरू अनेक हुन सक्छन्, शास्त्रहरू अनेक हुन सक्छन्, तर विज्ञान विज्ञान एउटै रहन्छ। विधि र प्रविधि र त्यसको परिणाम प्रकृति जगतको एउटै देखिँदैछ। त्यसैले हामी अन्धविश्वासतर्फ अल्मलिएका छौँ र रुमलिएका छौँ। यो आवाज जनचेतना र जनशिक्षाका लागि पस्किएको छ। तपाईँ यो नसोच्नुहोस् कि हाम्रो वैदिक सनातन धर्म त्यति निर्बल छैन, तर हामीले समयलाई बुझ्नुपर्छ, हामीले विश्व भू राजनीतिलाई बुझ्नुपर्ने हुन्छ, हामीले ती देवी देवताहरूलाई बुझ्नुपर्ने हुन्छ र हामीले हाम्रा ऋषिहरूका आज्ञालाई पालन गर्नुपर्ने। त्यसै कारणले हामीले वैदिक विज्ञानको अलपत्रिएको बाटोलाई देख्दा देख्दै पनि हामी विचार गरिरहेका छौँ, त्यो विज्ञानलाई खोजिरहेका छौँ र त्यो विज्ञानसँग भएका ती अग्नि, वेद र ब्राह्मणहरूको विषयमा निरन्तर विचार गरिरहेका छौँ। त्यसैले हामीले हाम्रो सनातन धर्मलाई संरक्षण गर्नु छ भने हर नेपालीले जन्मले कोही पनि ब्राह्मण छ र उसको चरित्र, व्यवहार र आहारले भ्रष्ट छ, पतित छ र मतवाली छ भने स्मरण राख्नुहोस्, त्यस्ता ब्राह्मणहरू वास्तवमा यो राष्ट्रलाई घात गर्ने ब्राह्मण हुन्। त्यसैले त्यस्ता ब्राह्मणहरूलाई एक एक हामीले छाँट्यौँ भने हाम्रो सनातन धर्म संरक्षित हुन्छ। हाम्रो वैदिक शास्त्रहरूले वर्णाश्रम धर्मलाई पालन गर्दै त्यहाँबाट चित्तशुद्धिका उपायहरू अपनाउँदै जब चित्तशुद्धिको वातावरणमा पुगिन्छ अनि सद्गुरुको पासमा गएर आफूभित्र रहने त्यो ईश्वर तत्त्वलाई चिन्ने र जगाउने, विचार गर्ने र अनुभव गर्ने सङ्केत गरिएको छ। एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लको हुने नाताले मैले यी आवाजहरू जनचेतना र जनशिक्षाका लागि पस्किरहेको छु र एउटा प्रकृतिको खुला विश्वविद्यालयमा एउटा एक्लो मागन्ते जीवनको भिखारी बाटोलाई रोजेर त्यो परमहंसहरूको शिक्षा र संस्कारसम्म पुगेका नाताले मैले वैदिक विज्ञानको विषयमा यी आवाजहरू जनचेतना दिनका निमित्त पस्किरहेको छु। तपाईँले अग्निलाई देख्दै हुनुहुन्छ भने अग्निको उपासना गर्नुहोस् र ती अग्निको बल संरक्षक सूर्य देवता हुनुहुन्छ भनेर पनि बुझ्नुहोस् र तपाईँमा रहने जठराग्नि त्यो प्राणको बल त्यो पनि अग्निकै बल हो। तपाईँले देखेको विद्युत त्यो पनि अग्निकै बल हो। त्यसै कारणले तपाईँ जब अग्निलाई स्तुति र अग्निको सिद्धिलाई प्राप्ति गर्नतर्फ आफ्ना पूर्वज ऋषिहरूको बाटो पछ्याएर निस्किनु हो भने तपाईँको वैदिक सनातन धर्म संरक्षित हुन सम्भव छ। र तपाईँको नेपाली हिन्दू धर्म समाजलाई हामीले शोधन गरेनौँ भने जुन परिस्थितिको आज नेपाली हिन्दू धर्म समाज छ, यो नेपाली हिन्दू समाज ऊ आफ्नै चरित्र व्यवहारका कारणले पतन भएको हो र त्यसलाई कुनै ती बाजा गाजा बजाउने ती आफ्ना पूर्वजका शास्त्रहरूलाई पैसा उठाउन व्यापार गर्नेहरूद्वारा नेपाली हिन्दू धर्म संरक्षित हुन्छ भनेर अब कसैले पनि सपना नदेख्दा हुन्छ। अबको आवश्यकता भनेको हर ब्राह्मणले ब्राह्मणत्व गुणधर्मको संरक्षण गर्नु र ती ब्राह्मणहरूले अग्निलाई अगाडि लिएर, अग्निलाई अगाडि बढाएर आफ्ना ऋषिहरूले बताइएका ती वैदिक मन्त्रहरूलाई प्रयोग गर्ने, कसरी प्रयोग गर्ने? जसरी विश्वामित्रले प्रयोग गरेका थिए, जसरी वशिष्ठले प्रयोग गरेका थिए, जसरी गौतम ऋषिले प्रयोग गरेका थिए, जसरी ऋषि दुर्वासाले प्रयोग गरेका थिए, जसरी यस्तै यस्तै अनेकौँ ऋषिहरूले जुन विज्ञानको प्रयोग गरेर आजको दिनसम्म पनि हामीलाई वैदिक सनातन धर्मको बुद्धि र प्रेरणाहरू मिलिरहेका छन्। यो पूर्वज ऋषिहरूको देनको विषय हो। त्यसैले म मेरा पूर्वज आत्रेय ऋषिहरूलाई हार्दिक नमन गर्दै उनीहरूले हिँडेको बाटोलाई पछ्याउँदै जाँदा दत्तात्रेय महाराजजीको एउटा परमहंसहरूको परम्परालाई स्वीकार गर्दै एउटा आत्रेय उपाध्याय ब्राह्मण नस्लमा प्रादुर्भाव हुने नाताले मैले यी विचार र आवाजहरू जनचेतनाका निमित्त पठाइरहेको छु। किनकि मैले तीर्थलाई सम्मान दिन, अग्निलाई साक्षी राखेर देवकार्य देवालयहरूको सङ्कल्प बुद्धि प्रेरणा पाएको र ती देवालयहरूमा जो कोही पनि नायकी र नेता बन्न पुग्दा जब जब दोषी हुनेछन् ती दोषीहरूको एक थोपा रगत पनि कतै परेको रहेछ भने त्यो वंश पिण्ड पानी दिनेसम्म पनि नरहेर नष्ट गर्ने सामर्थ्य वैदिक विज्ञानसँग पनि छ, त्यो सामर्थ्य देवी देवताहरूसँग पनि छ। इष्टका ती जुन भाषाहरू छन् मैले सुनेको छु, तीर्थका भाषा सुनेको छु, अग्नि र धरतीका भाषा सुनेको छु र ती देवालयमा रहने इष्ट देवी देवताहरूले मलाई त्यही प्रेरणा दिइरहेका छन् कि जबसम्म दैवले दैवी प्रकोपद्वारा दुष्ट दुर्जन मूर्खहरूलाई अनुशासनमा राख्ने सामर्थ्य राख्छन् त्यति बेलासम्म आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थ अगाडि केवल स्तुति गर्नु र अग्निलाई देख्ने प्रयास गर्नु, अग्निको बललाई बुझ्ने प्रयास गर्नु, धरतीलाई देख्नु र धरतीको बललाई देख्ने प्रयास गर्नु। समय आफै बोल्नेछ, इतिहास आफै बोल्नेछ र ती देवालयहरूका जो कोही पनि दोषी हुनेछन् त्यसको न्याय अग्निले दिनेछन्, धरतीले दिनेछन् र तीर्थले दिनेछन्। यो आवाज जनचेतना र जनशिक्षाका निमित्त पठाइँदैछ। यो आवाज श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम गौरी शङ्कर सङ्गम नामको यस पवित्र तीर्थलाई सुनाइँदैछ। हामी हाम्रो नेपाली हिन्दू धर्म समाजको पतनलाई देखेर र हामीले हाम्रो वैदिक सनातन धर्म कष्टतर्फ उभिनु परेको देखेर, सङ्कटतर्फ उभिनु परेको देखेर हामीले यी पवित्र नदीहरूलाई स्तुति र आह्वान गरिरहेका छौँ। यस कारणले कि यी वरुण देवता जब अग्निको बल पाउँछन्, वायुको बल पाउँछन् अनि यी आकाशमा वाष्पीकरण भएर मेघ, बादल र वर्षा, हिम हुँदै फेरि हिम नदी हुँदै यत्रतत्र धरतीलाई सुन्दर हरियाली बनाउने गर्दछन्। र ती अग्नि देवता जुन मेघमा रहन्छन्, मेघ विद्युत नामले जसको नाम लिइन्छ, जब ती आक्रोशित हुन्छन् त्यो जुन हामीले मेघ गर्जन र मेघ चट्टानहरूलाई अनुभव गरेका छौँ, ती मेघ गर्जन र मेघ चट्याङहरू देवी र देवताहरूको बल हो, अग्निको बल हो। त्यसै कारणले जब हामीले अग्निलाई स्तुति गरेर, अग्निलाई आह्वान गरेर अग्निको सिद्धिलाई प्राप्ति गर्ने बाटोतर्फ जुन वैदिक विज्ञान छ त्यो वैदिक विज्ञानको बाटो जान्छौँ भने हामीले हाम्रो धर्म संस्कृति संस्कारहरूलाई संरक्षण गर्न सक्छौँ। अब समय त्यो रहेन कि हामीले यहाँ पतन भएकाहरू, यहाँ भ्रष्ट भएकाहरू र यहाँ मतवाली भएकाहरू ब्राह्मणलाई पनि ब्राह्मण नै बनाउनका निमित्त संरक्षण गर्न जानु भनेको हामी अन्धविश्वासमा आस्था र निष्ठा राख्नु हो। त्यसैले यो आवाजलाई जहाँसम्म सुन्दै हुनुहुन्छ अवश्य त्यो समाजले सुनोस्, यो पनि बुझोस् कि जसरी फलामका सामानहरू फलामकै औजार यन्त्रहरूद्वारा ठटाएर बनाइने गरिन्छ, त्यस्तै नै ब्राह्मणहरूलाई ब्राह्मण नस्लका ती ऋषिहरू र ती सिद्धहरूले ठटाएर यो राष्ट्रको अनुकूल वातावरणमा ल्याउन पनि सामर्थ्य राख्छ। त्यसैले हामीले हाम्रो वर्णाश्रम धर्मको विषयमा जुन विचारहरू गरिरहेका छौँ र हामीले जुन प्रकारले नेपाली हिन्दू धर्म समाजलाई देखिरहेका छौँ, हामीले दुवै समीक्षा गरेका छैनौँ र हामी दुवै समीक्षा गर्न जान्दैनौँ। त्यसो होइन, हामी बोल्दैनौँ, हामी बोलेनौँ भन्दैमा हामी नजान्ने पनि छैनौँ र हामी देखेर पनि मौन छौँ। यस कारणले मौन छौँ किनकि प्रकृतिले हामीलाई यो सङ्केत गरिरहेको छ कि आजको जुन परिस्थिति छ, यो परिस्थितिमा अग्निदेवता, धरती माता, यस्तै यस्तै जल, वायु, चन्द्र, सूर्य, प्राण, आकाश र तीर्थहरूलाई स्तुति गर्दै जाने र उनीहरूको सिद्धि र शक्तिलाई प्राप्ति गर्ने प्रयास र अभ्यास गर्ने र ती अभ्यास र प्रयासहरूबाट जब समय आउँछ त्यो समयले आफै दैवी प्रकोपहरू निम्त्याउनेछ र ती दैवी प्रकोपद्वारा प्रकृतिले आफ्नो संरक्षण गर्नेछ, धरतीले आफ्नो संरक्षण गर्नेछन्, जलवायु प्रदूषण आफै रोकिनेछ र विश्व मानव जाति सचेत हुनेछ। केवल भौतिक आविष्कार विज्ञान मात्र यो विश्व जगत चराचरलाई चलाइरहेको छैन, त्यहाँ दैव पनि छ, त्यहाँ अध्यात्म शक्ति पनि छ। हामीले एकहोरो अध्यात्म शक्तिको विषयमा धार्मिक व्यापारको विचारलाई उठाउनु पनि अनुकूल छैन। त्यसै कारणले त यस आत्रेय ऋषि कुमार परमहंस भिक्षु तीर्थले यो राष्ट्रको हितका लागि, यो राष्ट्र भनेको वेदको उर्वर भूमि गोर्खा राष्ट्र हो। यो राष्ट्र भनेको जसको शिरमा सेतो मलमलको हिमालयको च्यादर छ र जसका स्वरूपहरू ती हिम नदीहरू सलबलाइरहेका डाँफे मोनाल गुराँसहरू जहाँ हामी देख्न पाउँछौँ र हरिया र पहेँला ती फाँटहरू लिएको यो राष्ट्र प्रकृतिको अत्यन्त सुन्दर राष्ट्र हो। र यो राष्ट्र एउटा सिद्धहरू र वीरको राष्ट्र पनि हो। र यो राष्ट्र के राष्ट्र रक्षक राष्ट्रदेवी राज राजेश्वरी गोरख काली माता हुने नाताले हामीले ती देवीको उपासना गर्नेतर्फ जानु छ र माता तत्त्वलाई सम्मान दिने वातावरणतर्फ जानु छ र विश्वदेवी ती चेतन छोरीहरू आमाहरू सभ्य भइदिए, शिक्षित भइदिए, अनुशासित भइदिए र हाम्रो वैदिक सनातन धर्मको मूल तत्त्वलाई जसरी देवी सीताले बुझिन्, जसरी देवी द्रौपदीले बुझिन्, जसरी देवी कुन्तीले बुझिन्, जसरी देवी मन्दोदरी र ती सबैले बुझे, ती सबैहरूलाई हार्दिक नमन गर्दै म ती गान्धारीले जुन पतिव्रताको नाममा आँखपट्टि लगाइदिन् र महाभारतको युद्ध भयो, त्यो महाभारतको युद्धले आज हामीलाई शिक्षा दिइरहेको छ। जहिले पनि धर्म र सत्यकै जय हुन्छ, दुष्ट र दुर्जनहरूको कहिल्यै पनि रक्षा हुन सक्दैन, तर समय हर विषयको अपेक्षा राख्छ। त्यसै कारणले त हामीले सडकमा जानु हुँदैन, त्यसै कारणले त हामीले जनसमाजलाई बटुल्नेतर्फ जाने होइन। प्रकृतिले आफै अनुशासनमा राख्छ। उसँग दैवी प्रकोप छ, उसँग अग्निको प्रकोप छ, उसँग धरतीको प्रकोप छ, उसँग जलको प्रकोप छ, उसँग वायुको प्रकोप छ भने हामीले हाम्रा प्रकृति शक्ति ऊर्जाहरूलाई स्तुति र आह्वान गरेर हामीले हाम्रो वैदिक सनातन धर्मलाई संरक्षण गर्न सक्छौँ र हाम्रो नेपाली हिन्दू धर्म समाजलाई शोधन पनि गर्न सक्छौँ र जन्मले ब्राह्मणहरूलाई पनि शोधन गर्न सक्छौँ। ती ब्राह्मणहरू ब्राह्मण होइनन् हजुर। जुन ब्राह्मणहरूले आफ्ना ऋषिहरूका वैदिक शिक्षा र शास्त्रहरू पढ्न रुचि राख्दैनन् भने तिनीहरू ब्राह्मण होइनन्। यसरी सबैले बुझ्ने जनचेतना तर्फ जानुहोस्। र ती ब्राह्मण होइनन् जुन ब्राह्मणहरूले कालमा यज्ञोपवीत ब्रह्मसूत्र झुन्ड्याएर अनि पशु पन्छी हिंसा हाड मासु खाँदैछन् भने तिनीहरू ब्राह्मण होइनन्। यो जनचेतना नेपाली समाजमा हुनु पर्यो। र यहाँ जुन जातीय विभेदको जुन फोहोरो कलाहरू आइरहेका छन्, यो कहीँ बाहिरबाट आएको होइन। तिनै भ्रष्ट पतित मतवाली ब्राह्मणहरूले गरिएका व्यवहारबाट रुष्ट वातावरण हो। किनकि हाम्रो वैदिक शास्त्रीय जुन वर्णाश्रम व्यवस्था छ, त्यो व्यवस्था प्रकृतिको गुण स्वभाव धर्मको आधारमा वर्णाश्रम व्यवस्था गरिएको छ, जन्मको आधारमा वर्णाश्रम व्यवस्था गरिएको छैन। र त्यहाँ स्पष्ट भनिएको छ कि मानव जन्मले पशु नै हो र संस्कार र शिक्षाहरूले हीन शूद्र। किनकि हामी आज पनि पाउँदैछौँ कि दलित कोटामा जानेहरूको जब हामी मतवालीको रूपमा उनीहरू छाती पिट्छन् कि त उनीहरूले पशुपन्छी हिंसा हाड मासु मतवाली हुन छोड्नु पर्यो क्या। बिहान ब्रह्ममुहुर्तमा उठेर ईश्वरको आराधना गर्नु पर्यो क्या। त्यो गर्नु पनि नखोज्ने र ब्राह्मणहरूलाई छेड्नु पनि हुँदैन। किनकि शुद्ध ब्राह्मणहरू जसमा ब्राह्मणत्व गुणधर्म बुद्धि र ज्ञानको सामर्थ्य छ, उनीहरूलाई छेडियो र आक्रोशित भए भने स्मरण राख्नुहोस्, त्यो वंश पूर्ण रूपले उजाडिएरै जान्छ। तपाईँलाई यी आवाज अन्धविश्वास र दन्त्य कथा जस्तो लाग्न सक्छ, किनकि आज ब्राह्मण नै भ्रष्ट भएका छन्, आज ब्राह्मण नै पतित भएका छन्, आज ब्राह्मण नै मतवाली भएका छन्। अनि यी आवाजहरू कसरी सिद्ध हुन सक्छन्? त्यसै कारणले यो जनचेतनाका लागि तपाईँहरूलाई सामग्री पठाउँदैछौँ कि जसले आफूलाई ब्राह्मण मान्दैछ उनीहरूले आफ्ना ऋषिहरूका ती वैदिक शास्त्रहरूलाई पढ्नेतर्फ रुचि राखुन् र पशुपन्छी हिंसा हाड मासु अन्य सबै जो जति छन् तिनीहरूले जे गर्दा पनि ब्राह्मणहरूले कहिल्यै त्यो भुल नगरून्। र ब्राह्मणहरूले मतवाली पदार्थ खाँदैछन् भने तिनीहरू ब्राह्मण हुनै सक्दैनन् भनेर जनसमाजले स्पष्ट रूपले खुला सडकहरूमा, खुला चौतारीहरूमा जनसमाजमा बोल्ने गरून्। आजको आवश्यकता कि यो नेपाली हिन्दू धर्म समाजलाई शोधन गर्नुपर्ने पनि छ, यहाँका जन्मले ब्राह्मणहरूलाई शोधन गर्नु पनि छ र धर्मको नामले व्यापार र शोषण गर्ने प्रवृत्तिलाई पनि अन्त्य गर्नु छ। हामी वैदिक विज्ञानको बाटो ती अग्निलाई स्तुति र आह्वान गर्दै, ती धरतीलाई स्तुति र आह्वान गर्दै, ती जल वायु चन्द्र सूर्य प्राण आकाशलाई स्तुति र आह्वान गर्दै हामी अगाडि जानु पनि परिरहेको छ। आजको विचार निर्झरी आवाज श्री बुढी गण्डकी र त्रिशुली यो नदी सङ्गम गोर्खातर्फको गौरीशंकर घाटमा उभिएर यस आत्रेय ऋषिकुमार परमहंस भिक्षु तीर्थले नेपाली जनसमाजलाई जनचेतना र जनशिक्षा दिनका निमित्त पस्किरहेको छ। अवश्य तपाईँको यन्त्रमा कतै यी सामग्रीहरू आए भने एकपटक आफ्ना पूर्वज ऋषिहरूलाई स्मरण गरिदिनुहोस् र आजको वर्तमान परिस्थितिमा धर्मको गतिविधि र स्थितिलाई पनि अनुसन्धान गरिदिनु, किनकि धर्मको कथात्मक रूपले प्रचार गर्नेहरूको अहिलेसम्म कमी छैन, किनकि उनीहरूले धर्मको व्यापारको रस लिन सिकेका नाताले तपाईहरूलाई शब्द त मिले तर विज्ञान मिलेन। त्यसै कारणले मैले यी सामग्रीहरू नेपाली जनसमाजलाई जनचेतना दिनका निमित्त पठाइरहेको छु भन्दै अहिले यी आवाजहरूलाई यतै राख्छु। देवी प्रपन्नार तिहरे प्रसीद प्रसीद मातर जगतो खिलास्य प्रसिद्ध विश्वेश्वरी पाई विषम त्वमेश्वरी देवी चराचरस्य। हस्, धन्यवाद।